नेपाल दूरसञ्चार प्राधिकरणले भरपर्दो र गुणस्तरीय सेवाको सुनिश्चितता सहितको उपभोक्तालाई निर्बाध रूपमा इन्टरनेट सेवा उपलब्ध गराउन सेवा प्रदायकलाई निर्देशन दिएको छ। प्राधिकरणले हिजो विज्ञप्ति निकालेर अत्यावश्यक सेवा अन्तर्गत पर्ने इन्टरनेट सेवा अवरुद्ध गरे कानुन बमोजिम हदैसम्मको कारबाही गर्ने चेतावनी पनि दिएको छ। कोशी प्रदेश मन्त्री परिषदको बैठकले प्रदेशको दोस्रो आवधिक योजना अवधारणा पत्र स्वीकृत गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले मुख्यमन्त्री कार्यालयबाट प्रस्तावित उक्त प्रस्ताव स्वीकृत गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्री एवं सरकारका प्रवक्ता शमशेर राईले जानकारी दिए। एक वर्षमा विपदका घटनाबाट 1 अर्ब 23 करोड रुपैयाँ बराबरको भौतिक क्षति। वेस्ट इन्डिज ए विरुद्ध 5 खेलको टी20 श्रृङ्खला अन्तर्गत नेपालले आज अन्तिम खेल खेल्दै खेल त्रिवी क्रिकेट मैदानमा दिउँसो 1 बजेबाट सुरु हुने। बसन्तयाममा सगरमाथा सहित नेपालका हिमाल आरोहणका लागि आजसम्ममा 945 जनाले अनुमति लिएका छन्। 30वटा हिमाल आरोहणका लागि 198 जना महिला सहित 945 जनाले अनुमति लिएका पर्यटन विभागका निर्देशक राकेश गुरुङले जानकारी दिनुभयो। झापाको दमकमा परीक्षा दिएर फर्किँदै गरेकी एक छात्रामाथि गोली प्रहार भएको छ। उदयपुर घर भई दमकमा कोठा भाडामा बस्दै आएकी निशा गजमेरमाथि शुक्रबार दिउँसो करिब 11:30 बजेतिर गोली प्रहार भएको हो। अत्यधिक गर्मी बढेपछि खोटाङको हलैसी तुवाचुङ नगरपालिकाका 9वटा सामुदायिक विद्यालयमा बिहानी पहको समयमा कक्षा सञ्चालन गरिने भएको छ। कोशी प्रदेश सरकारले उदयपुरको 15 बेड क्षमताको कटारी अस्पताललाई स्तर उन्नति गर्दै 50 बेड क्षमताको बनाउने निर्णय गरेको छ। वायु प्रदूषण बढेकाले सावधानी अपनाउन वातावरण विभागको अपिल। बचत गरेको रकम माग्न जाँदा नयाँ जीवन बचत तथा ऋण सहकारी संस्था लिमिटेड विराटनगरका म्यानेजर प्रभात खड्काले गाली गलौज गर्दै कुटपिट गर्ने धम्की दिएको भन्दै जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी। 100 रुपैयाँको नोटमा नेपालको नयाँ नक्सा छाप्ने सरकारको निर्णय। चीनले चन्द्रमाको टाढाको क्षेत्रबाट नमुना ल्याउने उद्देश्यसहित रकेट प्रक्षेपण गरेको छ। 53 दिनको अन्तरिक्ष अभियानका लागि आज स्थानीय समयअनुसार 5 बजेर 27 मिनटमा रकेट प्रक्षेपण गरेको बीबीसीले जनाएको छ। पश्चिमी र स्थानीय वायुको आंशिक प्रभावका कारण आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा आंशिकदेखि साधारणतया बदली। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो पहाडी भूभाग आंशिकदेखि साधारण बदली भई बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना। विदेशी टेलिभिजन च्यानललाई रोयल्टी भुक्तानीका लागि सरकारले सटाई सुविधा नदिँदा नेपालमा प्रसारण भइरहेका विदेशी च्यानलहरू पनि कुनै पनि बेला बन्द हुने। युद्धग्रस्त पूर्वी कङ्गो विस्थापितको शिविरमा विस्फोट हुँदा कम्तीमा 9 जनाको मृत्यु। र ब्राजिलमा बाढीका कारण 30 जना भन्दा धेरैको ज्यान गयो, 60 जना बेपत्ता।